ओम महालक्ष्मी विद्महे विष्णुपत्न्यै च धीमहि तन्नो लक्ष्मी प्रचोदयात्। दर्शकवृन्द, जय श्री महालक्ष्मी। महालक्ष्मीको व्रत शुभारम्भ हुँदैछ भोलि, यानि कि 2081 सालको भाद्र महिनाको 25 गते मङ्गलबार। त्यसैगरी सन् 2024 सेप्टेम्बर 10 तारिकबाट महालक्ष्मीको व्रत शुभारम्भ हुँदैछ। प्रत्येक वर्ष यो महालक्ष्मीको व्रत चल्छ। दर्शकवृन्द, महालक्ष्मीको व्रत गर्दाखेरि घरमा विभिन्न प्रकारका सुखहरू आउँछन्। धन चाहनेलाई धन प्राप्त हुन्छ, सन्तान सुख चाहनेलाई सन्तान सुख हुन्छ, ज्ञान बुद्धि धैर्यतादेखि हरेक कुराको प्राप्ति महालक्ष्मीको व्रतद्वारा प्राप्ति हुन्छ। यदि हजुरहरूको जीवनमा पनि धनको अभाव, दुःख, कष्ट, दरिद्रता, ऋण, रोग र सन्तान सुखबाट विचलित भइरहनु भएको छ भने तपाईहरूले पनि भोलिको दिनदेखि नै नित्य नुहाई धुवाई गरेर शुद्ध रहेर घरमा लक्ष्मीको पूजा गर्ने गर्नुहोस्। सक्नुहुन्छ भने 16 दिनसम्म व्रत गर्नुहोस्। यदि त्यो सक्नुहुन्न भने बिहान नित्य उठेर नुहाई धुवाई गरेर प्रत्येक दिन घिउमा 16 सुते बत्ती माता लक्ष्मीलाई एउटा सानो चाँदीको दियोमा बाल्ने गर्नुहोस् र ओम श्रीम श्रीयै नमः यो मन्त्र जप गर्ने गर्नुहोस्। र अझै सम्भव छ, सक्नुहुन्छ भने माता लक्ष्मीलाई मखनाको खीर, त्यस्तै गरी कमलको पुष्प, कमलको फुल चढाउने र कमल गट्टाको माला लिएर ओम श्रीम श्रीयै नमः यो छोटो मन्त्र भयो। ओम महालक्ष्मी विद्महे विष्णुपत्न्यै च धीमहि तन्नो लक्ष्मी प्रचोदयात्, यो लक्ष्मीको मन्त्रको जप गर्ने गर्नुहोस्। तपाईको जीवनमा लक्ष्मी प्राप्त हुनेछ, धन प्राप्त हुनेछ, सुख शान्ति र समृद्धि छाउनेछ। त्यस्तै गरी यदि तपाईहरू व्रत गर्दै हुनुहुन्छ र घरमा व्रत गर्ने र कसरी गर्ने भन्ने तपाईहरूलाई त्यो जिज्ञासा छ र सिक्न चाहिरहनु भएको छ भने तपाईले घरमा दीप कलश गणेश स्थापना गरेर बीचमा एउटा ठुलो घडा स्थापना गर्नुहोस् र त्यो घडामाथि एउटा थाली राखेर, अष्टदलले युक्त भएको थाली राखेर त्यो थालीमा प्राण प्रतिष्ठा गरेर लक्ष्मीसँगै नारायण र माता लक्ष्मीको र नारायणको सँगै पूजा गर्नुहोस्। र लक्ष्मीको पूजाको लागि चाहिँ सन्ध्या साँझको समय राम्रो छ भनिएको छ भने भोलिको महालक्ष्मीको व्रतको साइतको बारेमा पनि जिज्ञासु हुनुहुन्छ तपाईहरू, अवश्य पनि मलाई थाहा छ यो कुरा। र भोलि चाहिँ भद्रा परेका कारणले बेलुका 5:58 पछि भद्रा छ, त्यो बेलासम्म चाहिँ लक्ष्मीको पूजा सकाइसक्नुपर्ने भन्ने खालको कुराहरू पनि आएको छ। भोलि महालक्ष्मीको व्रत शुभारम्भ छ। यो व्रत कहिलेसम्म चल्छ त, यो व्रतलाई कहिलेसम्म गर्ने भन्ने जिज्ञासामा पनि यो व्रतको समाप्ति काल भने आश्विनको 8 गते, आश्विनको 8 गते मङ्गलबारे परेको छ। तारिक अनुसार सेप्टेम्बर 24 तारिक सन् 2024 परेको छ। यो व्रत सम्भवतः यो वर्ष फेरि 15 दिन परेको छ। 16 दिनको व्रतको अवधि भए पनि तिथिका गडबडहरूले 15 दिन व्रत परेको छ। प्रत्येक दिन घरमा नुहाई धुवाई शुद्ध भएर गणेशको पूजा, दीपको पूजा, कलशको पूजा र लक्ष्मीको पूजा गर्ने। लक्ष्मीको पूजा आफैमा श्रद्धा, आफैमा भाव, भक्तिले पूजा गर्नुहोस्। लक्ष्मी पूजा गर्दा सँगै नारायणको पनि पूजा गर्नुहोस्। सक्नुहुन्छ, सम्भव छ भने आफ्नो घरमा सुख शान्ति र समृद्धि प्राप्तिका लागि ब्राह्मण बोलाएरै ब्राह्मण राखेर पूजा गर्नुहोस्। माता लक्ष्मीलाई तिल सखरको हवन गर्नुहोस्। ओम श्रीम श्रीयै नमः मन्त्र पढेर हवन गर्नुहोस्, नभए अन्तिममा हवन गराउनुहोस्। माता लक्ष्मीलाई 16 प्रकारका पुष्पहरू, 16 प्रकारका नैवेद्य, फल मिष्टान्न आदि, 16 प्रकारका सौभाग्य श्रृङ्गार आदि चढाउनुहोस् र माता लक्ष्मीलाई प्रेम गर्नुहोस्। यदि तपाईँ महालक्ष्मीको व्रत गर्नुहुन्छ भने नारी, स्त्री, दिदी, बहिनी, सासू, आमा लगायत छरछिमेकी नारीहरूसँग द्रोह नगर्नुहोस्। यदि नारीहरूसँग द्रोह गरियो भने माता लक्ष्मीको कृपा प्राप्त हुँदैन। यहाँहरूलाई माता महालक्ष्मीको शुभ आशीर्वाद, शुभ कृपा प्राप्त रहोस्, घरमा लक्ष्मीको वास होस् र सदा सर्वदा सुख शान्ति र समृद्धि प्राप्त रहोस्। जय महालक्ष्मी, जय होस्। ओम महालक्ष्मी नमः।